हाम्रो भाइहरूले चाहिँ काम गर्दैछ नि त हो। देखाउँदैछु यहाँ चाहिँ हो, अदुवा रोप्दैछ र चाहिँ अदुवा छोप्नु लागि चाहिँ स्याउला काटेको रहेछ। अन्त चाहिँ यसो मजा छ जिन्दगी। पुरा पातला हालिस् त भाइ। बेसी कहाँबाट आउँछ?
ए घाम लाग्यो भने त फर्किन्छ है मकै के। हेर्न,
अन्त कहाँ यत्तिकै यसरी गरेर कहिले सक्नु हो?
म सक्छु हेर्न।
डोसा डोसा आम्बो, यो हो नि त अर्जिनल सेप। आँटा छ अरे हो, 24 केजी टाउकोमा हिउँ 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 बोक्दाको। मनोजले चाहिँ एक बोरा चामल लिएर आउँछ। हेलो नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईँहरूलाई मेरो ब्लगमा। र आज भने चाहिँ धेरै दिनको बादमा ब्लग लिएर आएको छु है। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। र आजको भिडियो चाहिँ भिलेज लाइफ भ्लग त्यही त हो है, स्किप नगरी हेर्नु होला। अनि चाहिँ अहिले भने म चाहिँ घरमै हो। अन्त चाहिँ आज यस्तो दामी भइरहेको छ कि भ्यू वाउ, हाम्रो घरबाट यता हाम्रो डाँडा यतापट्टिबाट देखिने भ्यू म तपाईँहरूलाई देखाउँदैछु त ल। 1 2 3 ध्यान जादु मन्तर हा मन्तर देख्न सक्नुहुन्छ है। यो चाहिँ हो टक्कै यताबाट देखिने भ्यू, यहाँ पर चाहिँ हाम्रो घर है। अन्त wow, just looks like wow. अन्त चाहिँ अहिले भनेको थुप्रो दिन भएको थियो घरमा डेली भ्लग गऱ्यो भने हुन्छ कि, तर अहिले भ्लग गर्नु मलाई अल्छी अल्छी लाग्दैछ र चाहिँ भ्लग गरेको थिइनँ। अन्त चाहिँ आज चाहिँ भ्लग गरिदिनु पऱ्यो भनेर चाहिँ भ्लग सुरु गरेको है। अनि चाहिँ यहाँनिर मेरो प्यारा प्यारा भाइहरूले चाहिँ काम गर्दैछ र चाहिँ मैले भ्लग गर्दैछु। ओ my God, के यस्तो? ओ कौन है ये, कौन है? यस्तो यस्तो मङ्की, आमामा हेर्नु होला है। ओइ घाम पानी हुँदैछ नि, होसियारले भाइ। ल गाइस यहाँ चाहिँ होसियारले ओइ। ल देख्न सक्नुहुन्छ हाम्रो डिङडिङले चाहिँ भयो भयो त्यो टुप्पो राख्नु अलिकति। यहाँ चाहिँ हाम्रो भाइहरूले चाहिँ काम गर्दैछ नि त हो। देखाउँदैछु यहाँ चाहिँ हो, अदुवा रोप्दैछ र चाहिँ अदुवा छोप्नु लागि चाहिँ स्याउला काटेको रहेछ। अन्त चाहिँ त्यो माथि रुखमै चढ्नुपर्ने, बादर बादर परेको छ, अनुहार मात्रै उयो छ कि यिनीहरूको उसको यसको। ल यहाँ देख्न सक्नुहुन्छ सिप्लिका नै यत्रो बेसी चाहिन्छ।
चाहिँदैन नि, ल झार्दै भन्नु न, डल्लै झार्दै।
मैले गाईलाई त स्याउला हाल्दिएँ त।
यो नि अलिअलि लगाइदिनु पर्छ। कहाँको माथिको लगाइहालिदिनु भएको?
वाउ ल यस टुक्से, हाम्रो टुक्सेहरूले चाहिँ अदुवा रोप्दैछ। यस रिङडिङे हल नाचिँदैन, त्यहाँबाट चाहिँ नाचिँदैन। कम्बर भाँची नाचिदिउ कि छुनमुन गरेर एक फेमस हुन्छ जस्तो है भाइ।
उनको स्वेटरको गरेको छ नि त्यो।
लु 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 है देउरालीमा ओइ भने लु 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 किन गाना खोलिदियो।
देउरालीमा।
देउरालीमा बतास चरे गर्न
गर्दिनँ यहाँ।
गर्न गर्न। ल देख्न सक्नुहुन्छ हाम्रो डिङडिङे चाहिँ हेर्दा मात्रै मान्छे हो भने फेरि बेहोरा त बाँदर छ नि, मङ्की हो नि हेर्नु न।
त अब हामी म चाहिँ यता स्टार्ट हान्दै अनि
कहाँ तल तल झरेछ। हाम्रो चाहिँ मनोजहरूले चाहिँ ऊ माथि गाई चराउँदै अदुवा
यहाँ हेर्नु न, खोर्सानी सबै जोगाएको थियो कि सबै भाँच्ने।
डिङडिङेको काम होइन। अन्त चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ अलिअलि त छोड्दैन हौ, देख्नु होला। अब चाहिँ यो चाहिँ यसले चाहिँ के गर्नुपर्छ भने
थाप्नुपर्छ।
यसले चाहिँ छाप्नुपर्छ। अब यसरी छाप्नुपर्छ हेर्नु होला। आमा दाउरा नै भयो नि त तर है। ल आजको काम यस्तो छ, केटाहरूले गर्दैछ। वाउ यस्तो त काटेको हेर्नु न यहाँ हो। के टाइम देख्दिएको आज चाहिँ।
उ त्यो थुङ माथि ल्याउनु पर्थ्यो त्यो चाहिँ।
ल गाइस हेलो भन केटा। हाम्रो केटाले चाहिँ यहाँनिर के गर्दैछ भने त
गोर्खालीको छोरो
हेर्दा मात्रै गोर्खालीको छोरा नि, यो मङ्की हो, मङ्की MONKEY। यहाँ चाहिँ हामी चाहिँ अहिले भने चाहिँ यहाँ के गर्दैछ, काम गर्दैछ काम।
कता दिँदैछ? दाबे पकाइदिनु दाबे। आफै तपाईँले
मैले त गरेको छुइनँ, मेरो भाइले मनसले मलाई नगर्नु भन्यो नि त, त्यही कारणले
यो बोक्दै हुन्छ नि पर म सक्नु नि।
बोकिदिन्छु हौ। यहाँ यसरी चाहिँ छाप्नुपर्छ हो, अदुवालाई चाहिँ यसरी छाप्नुपर्छ हो। दाउरा पो काट्नु थाल्यो, उयो गर्दैन ठुन्काँदैन, म बोक्छु। यहाँनिर यसरी बोक्नुपर्छ।
हामीसँग हुनुहुन्छ हाम्रो डिङडिङे। तपाईँलाई यस्तो आइडिया कहाँबाट आयो भाइ? भाइ, तपाईँले यस्तो अदुवा रोप्ने आइडिया कहाँबाट आयो भन्नुहोस् त?
भुँडीभित्र सिकाएको, भुँडीभित्र सिकाएको मलाई।
भाइ, ल, अदुवालाई चाहिँ यसरी चाहिँ हाल्नुपर्छ। हेर्नुलाई यसको यो पिन चाहिँ निकालेर, अनि ओ पिनबाट त फल्दैन, टाउकोबाट फल्छ होइन? सबै टाउको उँधोमुन्टे पारेको छ त।
भित्र निस्किँदैन अन्त।
यस्तो हो छ।
पट भएर हामी सेक्सी भएर हामी हेरेको हेरे, हामी हेरेको हेरे। देख सकते हैं हम काम कर रहे हैं, देख सकते हैं हम काम कर रहे हैं, काम कर रहे हैं। बडी सोप, यसको नामै त बडी सोपे राखिदिनु पर्ने हो। सोपे सोपे कान्छ। को चाहिँ हाम्रो बर्थडे आउनु आँटेको छ हो, होइन भाइ? बर्थडे आउनु आँटेको छ हो। छिप्पेर अब यो चाहिँ लाग्छ 25 वर्ष। मणिको बर्थडे अब आइ त हाल्यो, के को मनाउँछ? यस्तो काम चल्छ है। ल मणिका रिचार्ज हालिदिनु अरे बर्थडे गिफ्ट। अब उयो।
होइन होइन सर, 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 तपाईँकोमा यस्तो आइडिया कहाँबाट आयो सर? मलाई भन्नुहोस् सर। तपाईँले यस्तो अदुवा रोप्ने उयो चाहिँ कसले दिनुभयो वरदान चाहिँ सर? हाँसिदिन्छ अब, क्वेसन सोद्धा त हाँसिदिन्छ अब।
अचम्मै लाग्दो क्वेसन सोध्यो नि त। हाम्रो आमाले भुँडीभित्र हुँदा मलाई रोपेको थियो नि त।
तपाईँलाई कसले सिकायो सर यसरी अदुवा रोप्ने कसरी आइडिया सिकायो सर?
होइन नि त, हामीले माथि रोप्थ्यो नि त पुरा यस्तो चाहिँ सबै माथि सिकेको मैले।
यहाँ हेर्नु ल, एकदम पुरा छोप्नुपर्ने। यो किन छोपेको छ सर? सर, सर, यो किन छोपेको? इन्टरभ्यू लिएको सर, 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 यो किन छोपेको? किन छोपेको यो टुक्से?
पानीले बगाउँछ नि त हौ, माटो हुन्छ, माटो बगाउनु बगाउँछ,
ए ओके ओके ओके, माटो सेभिङको लागि। ए my God, त्यस्तो रहेछ नि त कुरा भनेको। अघि यहीको एन्सर चाहिँ हाम्रो डिङडिङेले जानेन नि त अघि।
माटो डल्लै बस्छ।
देख्नुभयो,
मलाई त भुँडीभित्र हुँदा रोप्थ्यो नि, त्यतिखेर रोपेको।
माटो माटो बगाउँछ भनेर चाहिँ।
यतातिर हाल्नुपर्छ, उता यतातिर हालिदिनु पर्थ्यो नि, उतै हालिदिनु ल।
ल, मलाई थाहा थिएन सर। पापा हुते। मैले चाहिँ यो चाहिँ अदुवा रोपेको चाहिँ फर्स्टमा कसरी रोप्ने त्यो चाहिँ देखाउन सकिनँ हो। म घरमा काम गर्दै थिएँ। घरमा चाहिँ मैले गाईलाई स्याउला लगाइदिएँ हो। अन्त चाहिँ यहाँनिर हाम्रो सरहरूले काम गरेको हेर्दैछौँ, ठिकै छ। यसो मजा छ जिन्दगी। पुरा पातला हालिस् त भाइ, अलिक बाक्लो हाल न हौ।
एकछिन हाल्यो हौ। Fed up and traumatized by so-called religion. मुन्नाले हिजो नोट्स हालेको थिएन हौ यहाँनिर।
ल, अब चाहिँ अर्को काम पनि बाँकी छ। धन्न म लिनु जानु पर्दैन होला आप्पालाई, मम्मी जान्छ नि। आज फेरि कन्ट्रोल पनि दिएको छ हो। अन्त डल्ले खोर्सानी त सबै मार्दियो त अन्त आमाको भाइ तँहरूले त। फल्दैन पो हो, टाइम आएपछि फल्छ भाइ। सबै चिजको टाइम आउनुपर्छ ब्रो, you don't know.
यहीँ रोप भनेको के गर्नु भनेपछि सिमल न के गर्नु?
ल
भात चाहिँ दामी चढ्दो रहेछ हौ यो।
ल, अब भने चाहिँ सकेको काम। बाई बाई भन guys, bye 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 bye.
Bye, have a sweet dream.
है म गएको झोला लगिदिएको ल, फरुवाले हो है। देख्नुभयो काम शेष, काम खन्ती क्लास भयो। मार्गी लाग्यो। हुन्छ हामी चाहिँ जाने घरतिर हो, काम शेष। आज अर्को काम चाहिँ के छ भने चाहिँ आज त आमा पनि आउनुहुन्छ है। आमा चाहिँ घरमा हुनुहुन्न, कति 3 दिन भयो हो, मामा उता सामा घर जानुभएको छ। अनि चाहिँ आज चाहिँ मेरो अहिले आज चाहिँ कन्ट्रोल दिएको छ अरे। अन्त आप्पालाई लिनु माथि जानुपर्छ, गाडी माथि छोड्नु मात्रै आउँछ नि त हो। अन्त चाहिँ ल हामी चाहिँ घरमा गएर भेटौँ है। हाम्रो कोको के गर्दैछ म तपाईँलाई देखाउँछु यता ल। अहिले भने चाहिँ धेरै दिन भयो हाम्रो कोकोलाई नभेट्नु भएको होइन। अन्त चाहिँ हाम्रो कोको के गर्नु हुँदैछ यहाँ? के गर्नुभएको अरे? हाम्रो कोकुलाई चाहिँ जागर चल्छ भगवान्। तपाईँलाई कहाँबाट आउँछ यस्तो बेसी जागर आएको? कोकु, तपाईँलाई यस्तो बेसी जागर कहाँबाट आउँछ?
देख्दैन। घाम लाग्यो भने त फर्किन्छ है मकै के। हेर्न,
अनि कहाँ यत्तिकै यसरी गरेर कहिले सक्नु हो?
म सक्छु हेर्न।
डल्लै यो डल्लै गरेर सक्ने कोकु मकैको। ल हेर्नु होला,
त्यत्रो गर्छु।
कोकोले चाहिँ एक्लै सक्छु भनेर आँट गरेकै हो। हाम्रो
त्यतालाई भन्दैन त।
कोकोलाई जागर चलेको देखेर है मै नै हे अरिस खान्छ है कोको। ल देख्नुभयो ल, यसरी काम गर्दैछ हाम्रो कोको चाहिँ ल। अन्त चाहिँ अहिले चाहिँ अब बादलहरू पनि तल तल झर्दैछ हो, यस्तो छ।
बादल तल तलै झर्छ,
के भन्छ बादल तल झरे पानी पर्छ होइन, हामी त कामै गरेर आएको हो।
पानी पर्छ,
बाउ कस्तो दामी भइरहेछ आज हेर्नु न।
पानी पर्दैछ। पऱ्यो खै पछि
ए कोको, कोको घाममा नगर्नु काम,
पर खोर्सानी गोड्नु गएको
उयो हुन्छ कहाँ?
बाख्राकोट पर्तिर।
अनि अस्ति गरिसकेको छ त माइला बाबाले, डल्लै गरेछ त्यहाँनिर। गरम भयो, देख्नुभयो होला गाइस है हाम्रो कोकोको जाँगर चाहिँ यति छ कि सबै काम सक्नुभयो अस्ति। माथिबाट के भन्छ प्याज, ए my God मैले पानी त लगाएको थिएँ, भर्थ्यो होला। घाँस छ लगाइदिएँ मैले अघि, पानी पनि भर्दैछ हो। अन्त यति साह्रो जागर चल्छ हाम्रो कोकोलाई, जतिको जागर कसैलाई चल्दैन हो। अन्त यस्तै छ है गाउँघरमा को हालखबर। अन्त चाहिँ अब भने चाहिँ काम छ मेरो। अनि अर्को कुरा, हाम्रो जुन चाहिँ त्यो अस्ति टोइलेट बाथरुम बनाउँदै थियो हो, अहिले चाहिँ अलमोस्ट अलिअलि कम्प्लिट भइसकिसकेको छ है। अब चाहिँ अलिअलि एक दुई यो के भन्छ दैलोहरू छ, म तपाईँलाई देखाउँदैछु ल, कस्तो छ कमेन्ट गर्नु होला। यो यहाँ हेर्नु होला है, हो यहाँ चाहिँ यो हाम्रो टोइलेट हो रेडी भएको अस्तिको। अन्त यहाँनिर बाथरुम, यस बाथरुम पनि यतिको चाहिँ रेडी भइसकेको छ। अब यहाँनिर खालि वाल पुटिनहरू लाउनु बाँकी छ। अनि यहाँनिर टोइलेट पनि ल्याइरहेको छु कि के भन्छ टोइलेट चाहिँ जोड्ने मान्छे नभएर चाहिँ त्यतिकै छ। अन्त यहाँनिर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ऐना अनि बेसिन बस्छ हो, यहाँ मुख धुने यसको लागि यहाँ बनिन्छ। यो चाहिँ कम्प्लिट भएपछि म तपाईँलाई देखाउने छु है। अन्त यहाँनिर इस मैले सामान यहाँ हेर्नु न, यता पो छ अहिले, यहाँनिर छ हो। यो सामानहरू चाहिँ अब बाहिर जोड्नु, यो सामान चाहिँ बाहिर जोड्नु पर्ने, यो टोइलेटहरू मान्छे अहिले भ्याएको छैन, आज आप्पाले जोड्ने भन्दै थियो है, आज फेरि कन्ट्रोल दिएर चाहिँ जानु पऱ्यो हो। यस्तो छ घरको हालखबर भन्ने चाहिँ आजको दिन पनि एकदम दामी भयो। अन्त चाहिँ भोक लाग्यो होला नि आप्पालाई, अहिले गएको होइन। ल भेटौँ ल अहिले।
के अरे गएको
फागुन लागेपछि
पानी परेको अहिले के हो भन्नु त?
फागुन चैत वैशाख
वैशाख हो, वैशाख। हाम्रो कोको चाहिँ गरम भएर आउनु भनेको आएछ हो। हाम्रो केटाहरू पनि आएछ, यस आएर busy.
Good morning guys.
Good morning, have sweet dream.
Good morning guys.
Good morning, good morning, good morning guys होइन, have sweet dream होइन कोको नि।
दुई दिनमा कति 10 केजी अचार रोप्यो हिजोले, 10 केजी थिएन
16-20 केजी जस्तो।
नाना बेर 20 केजी अचार त ठुलो डोकोमा एक डोको पो हुन्छ त।
हाम्रो चाहिँ यसरी गफ चल्दैछ अहिले चाहिँ हो।
अब हर्दी रोप्नु छ हौ,
देख्यौ काम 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 फेरि के छ अरे कोको अब?
हर्दी रोप्नु
त्यहाँदेखिको हर्दी रोप्नु सक्ने बित्तिकै अर्को काम के छ भनिदिनु? कुचो रोप्नु, त्यो सक्नु बित्तिकै फेरि गुवा रोप्नु,
अब फाल्नु।
अब फेरि जेठ लाग्यो भन्छ।
यो घाममा हेर, यो घाममा नि हो।
लुसुन है केटा हो। अरू त्यहाँदेखिको जेठ लाग्यो भन्छ, त्यहाँदेखिको अदुवा
4-5 दिन चाहिँ काम गर, म ठक्क हाजिरा दिइहाल्छु।
यत्तिको अफर भेट्नु पऱ्यो नि त घरमा, त्यही पनि घरमा बसेर हेर्नुलाई घरमै अफर भेट्दैछ।
घरमा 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 घरको काम कसको लागि, कसको लागि,
अब काम गर पैसा। ला हाम्रो मनोज नुहाउनु आँटेको हो कोकु, नुहाउनु आँटेको रहेछ टुक्से।
पखाल्नु टाउको नुहाउन
आयो हाम्रो मनोज नुहाउनको एक महिना घर आएको देखेको नुहाएको देखेको छुइनँ।
मार्गीले चिपिरहेको छ।
नआउन जाति हुन्छ हौ।
नुहाउनु पर्छ,
टाउको चाहिँ ननुहाउनु।
ननुहाएको कति भइसक्यो झन् मान्छे सेतो छ र मात्रै मैला नदिएको कि।
नुहाउनु पर्छ।
बाउको गराएको।
अनि अलिक बाउपट्टि गएको टुक्से। ल हाल्छ हो, यस्तो छ।
मिठो गनायो त, मिठो मिठो गनायो त। आम्मामामामा आम्मामामामा आम्मामामा आम्मामामा, यहाँ हेर्नु न है, ए फ्यान खोलेर चाहिँ कहाँ अन्त खिड्कीहरू खोल। बाफ्रे के जग्गा चलाएको के नयाँ क्या, नयाँ क्या तिमी? यता हेर त, नयाँ क्या?
ननौ है, त्यसले खाँदेको छैन हौ।
फाल्छौ, छाडिहाल्छ नि पाक्दा पाक्दै।
यहाँ हेर्नु होला है, हाम्रो केटाहरूले चाहिँ मिठो मिठो बनाएर खान्छ खाना।
के खाना?
ल
त्यो के भएको त?
कतिवटा खाइसक्यो?
बर्खा
स्टार्टिङ।
सिकानबाट हालेको त्यही भएर मिठो छ।
मान्दिनँ है।
काम छैन।
ल ल ल, हाम्रो sir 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 ए सर सर सर, कहाँबाट आयो तपाईँलाई यस्तो आइडिया? सेफ थियो क्या सर त।
यस, 3 महिनाको सेभ हो नि खतरा।
मिलाएको हेर न, मिलाएको रोटी मिलाएको हेर न। लगाइ चाहिँ आज भने केटाहरूलाई केही जग्गा चल्छ चल्छ।
गोलो रोटी भन्दा होइन,
हिजो पुच्का, आज रोटी है।
खाएको छ क्या?
लगाइ हेर्नुलाई
डिङ्गेले जाँगर चलाउँछ नि त, अन्त जाँगर चलिहाल्छ नि।
मेरो कान्छाले जग्गा चलाएको, मेरो कान्छा यस्तो गर्दाखेरि निस्किन्छ होला मेरो कान्छा,
उठ न। यो केटीले मात्रै गर्छ।
यसले जाँगर चलाउँछ नि त।
मेरो कान्छा। छ्या, मैला न मैला छ हौ, हक गर्नु पनि। ल मलाई
यसको त कतिवटा बनिन्छ होला है? अझै 10वटा बनिँदैन।
भन्छ
दिनुपर्छ भनेर चाहिँ एक्लै एक्लै खाँदै रहेछ। छ्या, के रिस उठ्दो हौ।
सिकानै खाएको छ, सुक्खा हो।
छ्या। मेरो दुईजना जागरिलो भाइहरूले गर्दाखेरि आज खाजा खानु पाइयो होइन? होइन डिङडिङे?
ओइ
ए यतिको माया हुनु पऱ्यो नि त आमा, यतिको माया हुनु पऱ्यो नि त। तातो भएछ हौ, मुनि गरेको छैन, मुनि गरेको खानु। लगाइ आज भने चाहिँ छ तपाईँहरूको उयो के भन्छ, यो चाहिँ हो तपाईँको के भन्छ नि डोसा, यो चाहिँ हो आँटा डोसा, मसला डोसा होइन।
पानी छ्या पार्नु पर्दैन। डोसा भन्छ आँटाको बनाउँछ डोसा। इडली चामलको बनाउँछ होइन?
देख्न सक्नुहुन्छ। मिठो भएछ हौ। छ यतिको त पाल्छ भोलि पर्सि बुढी सुत्केरी हुँदाखेरि होइन मनोज।
के के हाल्ने भनिदिइहाल मलाई, इन्ग्रिडियन्ट भनिदिइहाल।
कहाँ भन्नु हुँदैन त्यो रेसिपी हाम्रोमा, सिक्रेट राख्नु परेन।
मिठो बनाएको, मिठो बनाएछ। अचार नै थियो त, सब्जी थियो त।
उयोहरूले चोऱ्यो भने,
कहाँ सब्जी छ हुँदैन।
यसलाई राख्दैन।
उयोहरूले चोऱ्यो भने त, रेस्टुरेन्टहरूले चोऱ्यो भने खतरा कमाउँछ नि। त्यतिकै पायो भने मान्छेले खान्छ नि।
अब कतिवटा भन्छ एउटा?
एकचोटि खाने
हँ?
पर्खिनु
खानु न
ल,
अन्त।
पल्टाएर देखाउँछ फेरि। आमा उयोको सेप थियो, सेप थियो, चेप थियो सरी भाइ। कोकोलाई आज भन्छ मेरो भाइहरूले
त्यतिको बेच्यो भने
thank you. खानुहोस् ल ल ल ल, भोक लागिरहेको छ।
दुख्दैन हौ, दामी पाएको।
डढेको चाहिँ हुनु पर्छ कुकुरलाई, अलिक चाहिँ सन्चो हुन्छ नि। ओ पाकेछ यो चाहिँ खतरा भन्ने।
यसलाई पल्टाउ न।
अत्तिको पल्ट
मलाई खाँदैन, एउटा एक्स्ट्रा राखिदिनु मलाई।
कहाँ झऱ्यो?
औ त्यो राख्नु आफै। ल अब भने चाहिँ यस्तो छ पारा, अब तगडा भएर आप्पाले जानुपर्छ। ए कोको कस्तो भएछ?
मिठो नि हो।
मिठो भएछ नातिले पोलेको? जिब्रो पस्यो
जिब्रो झनै पसिसक्यो।
हो। कोकोले भिडियोमा अस्ति क्या माथि कमलले बढीले हेरेछ, सक्यो सक्यो। कमललाई भन् कि भन् भनेको थिएँ, आधी मात्रै भएर क्या सोध्दै थियो के चाहिँ नाना, के चाहिँ भन्नु भनेको कमललाई।
के
त्यहाँनिर हामी तपाईँ चाहिँ गोड्दै गरेको क्या। मजा आयो खानु, मजा आयो, मजा आयो है, मजा आयो कोको, मजा आयो टुक्से।
मजा आयो।
उसले अचार बनाएछ,
दाँतमा परिहाल्छ र
देखाइदेऊ न यता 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 यता, यसरी झुन्डाउ न, यसरी झुन्डाउ न, यसरी।
यसरी खाएर भुँडी दुख्छ। अब खाएर बुडु बुडु उफ्रिँदै काम गर्यो।
आज त तातो रहेछ नि त।
आजको सेप छ, सेप कि चेप हो?
यस्तै छर पार्छ नि, यतिकै पातला हाल्छ त।
डोसा डोसा डोसा। आम्बो यो हो नि त ओरिजिनल सेप हो। आम्बो है।
के भयो त अन्त? डिस्टर्ब भयो त।
निकै महिना भयो यो लिएको, यो पारा
बडी सो अफ गर्ने मान्छेहरूको बडी छ र सो अफ गर्छ होइन। टुक्से चाहिँ किन नगरेको बडी सो? आम्बो बिग्रेछ तिम्रो उहाँको यहाँ खानै पर्ने।
थाहा छ भन्दा
अचार सक्यो नि त, अचार सक्यो नि त।
त्यो मेरो भाग होइन।
खान हौ, हौ त्यो खान,
ए अँ
कुखुरा कति भाले किनिरहेको।
हौ त्यो खान भनेको नि।
दामी हुन्छ।
अहिले भने चाहिँ म चाहिँ यहाँनिर हाम्रो चाहिँ आज चाहिँ बेलुकाको लागि भनेर चाहिँ कोकोले चाहिँ दाल भनेर खोजेर अर्ग्यानिक दाल खोजेर ल्याउनु भएको छ। हेर्नु होला यहाँ चाहिँ सिस्नु लिएर आउनु भएछ। अन्त अलिक छाक पुग्दैन भनेर चाहिँ मनोजलाई लिनु पठाउनु भएको छ, देख्नु होला हो। त्यस पछाडि मैले चाहिँ यहाँनिर गाईलाई कुरो पनि बसाइसकेको छु है। यहाँ कुरो बसाएर चाहिँ यसरी चलाइदिनुपर्छ, आँटा उयो हुन्छ नि त, रिमलिन्छ क्या। अन्त चाहिँ बास कुरो पनि बसिसक्यो यहाँनिर। अन्त चाहिँ अब कोकोले भन्नुभएको यो चाहिँ अब हो कि होइन, तर अब यसरी चाहिँ यो यसमा चाहिँ नि हल्का आँटा लगाइदियो भने चाहिँ उयो हुन्छ अरे, के भन्छ, किराहरू मर्छ अरे हो। त्यही भनेर किराहरू मर्छ त होइन, किरा झर्छ अरे भनेर चाहिँ लगाइदिन आँटेको छु यहाँनिर यसो गरेर हो। हेर्नु होला यसरी हल्का, बेसी होइन, अलिअलि यसरी लगाइदिनुपर्छ। ल अब भने चाहिँ भेटौँला अहिले।
थालिहाल्छ सुपरभाइजर गर्नु थालिहाल्छ यसरी कोको।
त्यो चाहिँ काँचो पो चिरिबस्छ।
ए हो,
हो त्यो।
यहाँ सुपरभाइजर गर्नु थालेछ कोकोले। कस्तो दामी घाम लाग्यो नि कोको। अब इभिनिङ टाइम हुन आँट्यो नि त, त्यही भएर हो। देख्न सक्नुहुन्छ हो। हामी चाहिँ
यता देखाइदिँदा, यता देखाइदिन, लुगा देखा न। लगाइ यहाँ चाहिँ अब चाहिँ बेलुकाको हाम्रो घडीमा चाहिँ भर्खर 4 बज्दैछ, हुने चाहिँ 5:30 जस्तो हुन आँट्यो, 5 बजे हो। कहाँ जान आँटेको अरे, देखाइदिएन देखाइदिएन। आया ल यहाँ आपा नै आयो, हिँड जो गाडी नै आयो, जो आज सामान दिनु जानु अरे।
गाडीमा चाहिँ आयो।
म सक्दिनँ भन्ने मान्छेलाई नि डिङडिङले ठगेर हो नि।
नामले त बोक्नु होला नि त अब।
यहाँ हाम्रो आपा आइसक्यो। आपा जोग्यो त है एकछिन। ए दाउरा नि रहेछ यहीँनिरै बाटोमै राख्दैछ।
रातो छ जिन्दगी छेत्तेरिका भन्नु भएन।
हुन्छ
गाडी आयो गाडी। कस्तो अब इभिनिङ टाइममा चाहिँ हेर्नु होला है, काम रोप्ने रोप्ने बेलामा चाहिँ दामी देखिदिन्छ।
दामी भन्ने दिन चाहिँ।
उयसको दिन भयो भन्दै थियो नि कोकोले, सुनको दिनमा। ल हामी चाहिँ हामीहरू माथि पुगेर भेटौँ है। रसिन लिनु गएको रसिन। आयो
सामान त आयो, सामान त आयो।
लग्यो मुन्टो झन्डै भाँच्यो।
ए के हो यो मान्छे, यो मान्छे को छ हाम्रो चामल र को यो मान्छे मिठाई दिएन।
छैन है मिठाई, भोक लाग्यो यार।
कन्ट्रोलको सामान चाहिँ यसरी आउँछ।
ल मिठाई।
Thank you.
विवेक त आएन।
आउँदैछ आउँदैछ, तल लानुपर्ने हरक्कै भयो आइपुग्दा। यति नै आएको चेसै छ त तेरो त।
के खुवाची
ल कुन हाम्रो चाहिँ
मनोज यो पनि त्यहाँ दिलमा राख्दै थियो। कसको हो? सञ्जय। रातोले बानेको छ अरे। रातोले बाने।
यहाँले न आम्बो यो हो नि त, हेर्नु होला यो हो नि त, यो हो नि त, यो हो नि त।
नभन्न यो नाना चाहिँ राम्रो लामो म सक्दिनँ लान।
हुन्छ। खोइ हाम्रो आफू यो होला हौ। एउटा त आँटा त
तिनवटा धोक्रो रहेछ, हामी दुईजनाले कहाँ सक्ने अन्त, आउनै पर्थ्यो त तपाईँ नि।
भयो बान्ने।
हेर्नु न ऊ कुन कुन हो हाम्रो, उयो सेतो हो।
उता लाने तपाईँको क्यामेरा स्यामेरा मैले
कहाँ अस्ति बिहे विवेक लेखिरहेछ।
खेल्दिनँ मनोज दा।
यो कसको हो?
यो नाना त म बेहोरा खिचेको छ हौ।
यतिको बलवान हुनु पऱ्यो नि त। हेर्नु न आम्बो 50 किलो
कहाँ कहाँ गयो?
के को सक्दैन हौ, 50 किलो त हिउँ बोकिदिन्छ।
लु मैला लागिहाल्यो नि।
मनोजभन्दा खतरा बोकिदिन्छ हेर।
मैले पुरै राख्दैन।
कुन पुऱ्याइदिनु।
यो हो नि त, कहाँ पुऱ्याइदिनु? विमलकोमा। ल
पर्सि
भालुखोपको गोलाइ। ल फर्क्यो अब। मलाई चाहिँ यत्रो बोकाउँछ अम्बोइ अम्बोइ। ल हुन्छ, गएको बोकेर। मैले भने चाहिँ 23 बोरा आँटा अरे यो चाहिँ घरसम्म आइपुगे पो। यस्तो ओह्रालो जानुपर्छ। पुरै नै खेलिदिँदैछ हो। ल अब चाहिँ फोन चाहिँ राख्छु हो, एकैचोटि घरमा गएर भेटौँ ल। जहाँ झऱ्यो भने अहिले
यो यस्तो छ पारा हो, रोड चाहिँ छ, गाडी नै आउँछ, तर अझै पहिलाको जस्तो त बोक्नु पर्दैन भारी हो। पहिला त आम्मो रक्क्यालोदेखिको बोकेर ल्याउनु पर्थ्यो हो, अहिले चाहिँ त्यस्तो छैन, यहाँसम्म आउँछ। कति सुबिस्ता हो नि हौ पहिलाको हेरेर चाहिँ। यहाँ धोक्रामा चाहिँ कति 24 बोरा आँटा छ अरे हो, 24 केजी टाउकोमा हिउँ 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 बोक्दाको। मनोजले चाहिँ एक बोरा चामल लिएर आउँछ हो। यस्तै छ पारा भनेको।
लौ त भने अहिले भने चाहिँ म चाहिँ बेलुकाको खाना बसाइसकेको है। यहाँनिर मेरो खाना पाकिसक्यो अनि यहाँनिर पाक्दैछ अर्ग्यानिक दाल है, देख्न सक्नुहुन्छ। अन्त चाहिँ अब चाहिँ यहाँनिर चुलामा बसेर पकाउनुको मजा अर्कै छ हो। बिरालोले कान्छ बसिरहेको छ मजाले हो। यस्तै छ आजको भ्लग पनि चाहिँ यस्तै भयो, एकदम मजा पनि आयो हो। अन्त त्यस्तै छ, हेर्दै जानु होला है। तपाईँहरूलाई कस्तो लाग्यो भ्लग, मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला है। अब भेटौँला फेरि भोलिको भ्लगमा। यति भन्दै आजलाई bye bye, see you next vlog है। यो।